How to the international airport ticket check processing. Nepal एयरलाइन्सबाट Malaysia जाँदै हुनुहुन्छ भने, अब नेपाल एयरलाइन्सको कुनै पनि देश जाँदै हुनुहुन्छ, कसरी टिकट चेक गर्ने? अघि अब 2 घन्टा अगाडि नै टिकट चेक गर्नुपर्छ। के के टिकटमा दिनुभएछ र के के लिएर जान सक्नुहुन्छ भने कसरी चेक गर्ने? सर्वप्रथम आफ्नो क्रोम खोल्ने। मैले क्रोम खोलिरहेको छु। मैले क्रोम खोलिसकेँ र क्रोम खोलिसकेँ। मैले अब यहाँ हेराउन चाहन्छु। यहाँ नेपाल एयरलाइन्स होइन, नेपाल एयरलाइन्सको डिस्क्रिप्सन बक्समा लिङ्क दिइसकेको छु। डिस्क्रिप्सन बक्समा दिइसकेको छु। अब कसरी चेक गर्ने आज हेर्नुहोस्। सर्वप्रथम आफ्नो म्यानेज बुकिङमा जाने। म्यानेज बुकिङमा गएपछि यहाँ दुईवटा हेर्दै हुनुहुन्छ। म्यानेज बुकिङमा पिआरएन नम्बर र यहाँ सर्भिस नेम। यहाँ के दिने? आफ्नो थर दिने। यहाँ आफ्नो थर दिने र यहाँ टिकटको त्यो हुन्छ। मैले हेराउन चाहन्छु। यहाँ हेर्दै हुनुहुन्छ साइडमा टिकटको कन्फर्म नम्बर, त्यो दिनु होला। जस्तै 13LLK8 छ होइन, त्यो दिँदाखेरि अब कति लगेज अब हेर्नुहोस्, यस्तै हेराउँछ होइन। यहाँ दिएर यहाँ सर्च गर्दाखेरि यस्तै हेराउँछ। मैले हेराउन चाहन्छु। एयरलाइन्स रिफरेन्स कोड, यहाँ रिफरेन्स कोड चाहिँ यहाँ हेर्दै हुनुहुन्छ। यो कोड दिने, यो कोड दिने र थर दिने सुरुमा होइन, त्यो दिनु। दुईवटा दिँदाखेरि अब कति कति लगेज हो होइन, त्यो सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ भने यहाँ हेर्दै हुनुहुन्छ। अब कति बजे हो, कति टाइममा यो फ्लाइट हुन्छ, कति 9 बजे फ्लाइट छ होइन, ट्युजडेको डिसेम्बर 17 तारिकको फ्लाइट छ होइन। यस्तै गरेर यहाँ अब कति बजे त्यहाँ पुग्नुहुन्छ भने त्यो पनि टाइम दिनुभएछ। यहाँ हेर्दै हुनुहुन्छ। यो अब के के छ यहाँ हेर्दै हुनुहुन्छ। चेकिङ होइन, 35 केजी दिनुहुन्छ होइन। यो के के लिएर जानुहुन्छ भने त्यो सबै दिनुभएछ। कति लगेज, कति केजीको लगेज लिएर अब मलेसिया, अब इन्टरनेसनल फ्लाइट जस्तै मलेसिया नेपाल एयरलाइन्सबाट जाँदै हुनुहुन्छ भने यसै गरेर चेक गर्न सक्नुहुन्छ। यति कुरा हेरेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद।